हेलो साथीहरू नमस्ते, म चाहिँ खुसु राई आज पनि आइसकेको छु। आज चाहिँ म चाहिँ साथीसँग बौद्धतिर आएको छु। सो घरबाट भन्दा पनि सिधै बौद्धमा आएर मैले चाहिँ भिडियो स्टार्ट गरेको छु। अब हेरौँ, उनी चाहिँ फर्स्ट टाइम हो मेरो साथी चाहिँ, सो कतिको रमाइलो लाग्छ अब उनलाई म सोध्दै हिँड्छु। अनि आजको नजरिया चाहिँ बौद्धमा चाहिँ यस्तो छ। बौद्ध चाहिँ म धेरैचोटि आउँछु अनि मैले हजुरहरूलाई मेरो कतिवटा भ्लगहरूमा चाहिँ बौद्ध मैले देखाइ पनि सकेको छु होइन। मलाई चाहिँ राम्रो लाग्छ यहाँ आउँदा, एक खालको पिसफुल चाहिँ मेरो मनमा हुन्छ अनि त्यही भएर पनि म अलिक धेरै नै आउने गर्छु यहाँ चाहिँ साथीहरू। आज 8:30 बजिसक्यो, त्यही पनि चहल पहल चाहिँ निकै छ मान्छेको। साथीहरू देख्न सक्नुहुन्छ हजुरहरू पनि। अनि बौद्ध स्कुलमा चाहिँ यस्तो छ मान्छेहरूको। मेरो साथी उसुक उसुक हाँस्दैछ, मेरो साथी चाहिँ हिँड्दैछ त्यसरी अगाडि अगाडि। एक मुठा हालिदिनु न मलाई। चाइनिज साग, सलाद साग पनि भन्छन् यो चाहिँ। त्यो पनि हजुरकै हो?
पानी हालेर के भोलि बेच्नुको लागि मैले केहीमा पानी
के हुन्न, यो फ्रिजमा लगाएर राखिहाल्छु, केही पनि हुन्न।
हालेको छैन, भोलि बेच्नुपर्छ, गर्मी आयो।
ए अँ, अब त गर्मी आयो हो त नि। कति भयो जम्मा? ए 60 रुपियाँ भयो है। अहिले चाहिँ हामी बौद्धको यता भित्रभित्रपट्टि छौँ। अनि यहाँ त्यस्तो बजारहरू पनि लागेको रहेछ। सायद आज शनिबार भएर होला, नत्र भने यहाँ राख्नु दिँदैन। मान्छेहरू एक्सर्साइज गर्दै हिँड्दैछ नि। बिपना यता। ओइ सानोवाला काँटा यहाँ छ, आऊ। मलाई यस्तो यस्तो चाहिएको छ, यस्तोवाला। कति हो यो काँटाको? 50। यो त अलिक ठुलो हुँदैन नि मलाई। यो चाहिँ 50 नै हो। यो वाला 30। ओ यो वाला चाहिँ ठिक हुन्छ नि मलाई, लगाइदेऊ त। काँटा किनेर पनि लगाएर पनि राम्रो राम्रो भएर म हिँडिसकेँ। मेरो साथीले चाहिँ केही लिएन, मैले चाहिँ एउटा 30 रुपियाँको काँटा लिएँ क्या साथीहरू। 30 रुपियाँ पनि महँगो हो नि काठमाडौँमा अरे। के अरे 1000 रुपियाँ पैसा लिएर हिँड्नु भयो बिहान बिहान हाच्छिउ गर्दा नि सकिन्छ अरे नि। हाच्छिउ गर्दा नि सक्ने पैसा चाहिँ कस्तो खालको हुन्छ भन्छ, त्यस्तै हुन्छ नि भनेर भन्छ। अँ केटाहरू अलिकति बढी खुर्मास पनि हुन्छ, हामी जस्तो हुँदैन नि त। अनि त्यही भएर पनि आज चाहिँ मेरो साथीलाई किमा नुडल्स खुवाउनको लागि लगिरहेको छु। यो चाहिँ खासै त्यस्तो केही होइन, नुडल्सहरूमा अलिकति ठुलोवाला मात्रै हुन्छ, अरू खासै केही हुँदैन। टिबेटन फुडहरू हो। मलाई चाहिँ एकदम धेरै मनपर्छ। आज मेरो साथीलाई मनपर्छ कि म लाँदैछु साथीहरू। बाटो चाहिँ यो हो, हामी भित्रभित्र गल्ली गल्लीको बाटो हिँड्दैछौँ अहिले चाहिँ। ल हामी चाहिँ यताभित्र बस्छौँ। यहाँनिर चाहिँ बसेर खानको लागि राम्रो छ साथीहरू होइन। हजुर भइसकेको हो। साथीहरू म चाहिँ आइसकेको छु खानको लागि चाहिँ पसल हो। पसलमा चाहिँ पसलहरू भयो, कस्टमरहरू अलिअलि आउँदै हुनुहुन्छ। टिभीको व्यवस्थापन पनि रहेछ ल राम्रो।
तपाईँ देखिनु भएको छैन।
होइन म त साथीहरू हाम्रो नुडल्स रेडी भइसक्यो है त। नुडल्स खान आएको बौद्ध उसलाई चाहिँ गाइस होइन, तर मेरो साथीलाई चाहिँ मन परेन अरे।
गाइज भन्नु न।
मेरो चाहिँ फेभरेट फुड हो, अनि म चाहिँ खाँदैछु यसरी। मिठो छ।
के भन्छ, तिमीलाई चाहिँ फर्स्ट टाइम खाएर मन नपरेको हो, हामी चाहिँ पहिल्यैदेखि खाइरहेको हो नि त, अनि त्यही भएर मिठो लाग्छ। तर आज अलिक पिरो चाहिँ छ अरू दिन भन्दाखेरि।
मलाई त कति मन परेन त।
तिमी फर्स्ट टाइम खाएर त्यस्तो भएको तिमीलाई। सुरुमा केही कुराहरू पनि मन परेन नि त ठ्याक्कै खानु बित्तिकै। सुरुमा मलाई पनि मन परेको थिएन, अनि लाफिङ पनि मन परेको थिएन मलाई सुरुमा खाँदा। अनि पछि पछिबाट खाँदै गएपछि चाहिँ मिठो लाग्यो। मैले एक प्लेट त मैले सकिसकेँ, नभन्दै भाइको फोन पनि आयो।
ल
अब चाहिँ हामी खाएर पनि निस्क्यौँ। दिपना, तिमीलाई कस्तो लाग्यो रे? ओइ कुकुर चाहिँ सुताएको हेर न कस्तो मजाले, लौ न सुताएर सुताइ कुकुरको।
यसलाई यस्तो नभन्नु,
यसलाई किन ए उसले उ गर्छ भनेर त्यसले किन भन्नु त्यस्तो कुरा आया, किन भन्नु त्यस्तो कुरा चाहिँ। अनि
मन पर्दैन भने
ए खानाको पिरो भएर लास्टै भयो, खाइ पनि सकेन एक प्लेट राम्रोसँगले। सानसानो भएछ है बौद्ध अहिले चाहिँ।
अहिले त कोही छैन त सायद।
अन्त हेर न पुरै खाली छ बाटो। अनि म यस्तो चाहिँ पिरो भएपछि त कसम बाउको बिहे होइन कि बाजेको बिहे नै देखेँ मैले त। विपना, तिमीलाई किमा नुडल्स कस्तो लाग्यो? नयाँ टेस्ट चखाउनु दिएको मेरो साथीलाई, त्यही भएर मैले यहाँ सोध्दैछु क्या साथीहरू। लौ फेरि ट्याक्सी आएछ नि त, त्यही भएर अलिकति भिडभाड भयो फेरि यहाँ। फेरि हामी जाँदैछौँ यहाँबाट चाहिँ सर लगाएर। अघि त यहाँ मान्छेहरू धेरै थियो, अहिले चाहिँ बन्द भइसकेछ, अलिक कम मान्छेहरू भएछ अहिले साथीहरू। एक कम हुनु मान्छे त आउँदैछ नि अझै सुई लगाएर। बुझिन
कति चिसो हुन लाग्छ कि
तिमीलाई? मलाई चाहिँ गर्मी भएको छ है कसम होला त्यो।
गर्मी
त्यही भएर ज्याकेट खोलेर बसेको।
देखाउँछु कति राम्रो आएको
अन्त कस्तो राम्रो आएछ, मैले देखाएँ यहाँनिरबाट।
छ नि। त्यो नेपालीको एउटा बुकमा छ नि, नेपालीको होइन इङ्ग्लिसको हो, इङ्ग्लिसको बुकमा थियो कि त्यो 12मा। अनि एउटा टुरिस्ट नेपाल भिजिटिङमा हुन्छ नि त, त्यो बौद्धको आइज
ए अँ, हामी यही अघिकै बाटो घुम्दै जान्छौँ। हामी चाहिँ खाजा खाएर पनि साथीहरू अहिले चाहिँ फेरि हामी हाम्रो घरतिर लागिसक्यौँ। यहाँ चाहिँ अघि अलिकति भिडभाड थियो, अहिले चाहिँ कम भएछ। सो अब हामी यहाँ एक दुई पोस्ट फोटोहरू क्लिक क्लिक लिने भन्ने हाम्रो सल्लाह छ। सो हामी चाहिँ अब लिन्छौँ है त। बत्ती पनि बालिराखेको रहेछ यहाँनिर। अहिले चाहिँ 9 बजिसक्यो, त्यही पनि मान्छेहरू चाहिँ चहलपहल अहिले पनि छ साथीहरू। बौद्धमा चाहिँ बौद्ध कस्तो राम्रो देखेछ स्तूपा चाहिँ, टक्क झलल्ल भएर। मेरो साथी यहाँ हिँड्दैछ है यसरी। कतिको लाइटहरू भयो भने चाहिँ झन् धेरै राम्रो देखिन्छ। मेरो साथी बिस्तारै बिस्तारै हिँड्दैछ। आज साथीले के चाहिँ खानिदियो भन्दै होला मन मनमा, बिचरा केही भन्नु चाहिँ सक्दैन। हामी चाहिँ अब बौद्धबाट निस्किन लागिसक्यौँ होइन साथीहरू। अनि मेरो साथी यहाँनिर हिँड्दैछ यसरी, उनलाई चाहिँ भिडियो बनाइदिनु अरे। सो अब अहिले 9:30 हुन लागिसक्यो र पनि मान्छेहरूको चहलपहल यस्तै छ साथीहरू बौद्धमा चाहिँ।
त्यहाँ हो क्या होइन।
हामी गेट यो हो गेट, मेन गेट। साथीहरू अहिले चाहिँ हामी बौद्धबाट पनि फर्किसक्यौँ होइन। यहाँ चाहिँ मेरो भाइ आइसकेको छ लिनलाई होइन। अनि त्यसपछि हामी दिदीहरू जाँदैछौँ, मेरो साथी अर्को गाडीमा आउँदैछ, अर्को बाइकमा आउँदैछ। अहिले चाहिँ भाइ बिस्तारै चलाऊ, यसले चाहिँ फेरि तुफान चलाउँछ नि त गाडी चाहिँ, अन्त त्यही भएर अहिले चाहिँ हामी यसरी जाँदैछौँ है त। अहिले हामी चुचेपाटी आइपुग्यौँ।
यो चाबेल पो हो, यो चाबेल हो यो।
अनि चाबेल होइन त
म त स्विजरल्यान्ड भनिरहेको थिएँ,
के भन्छ?
चाबेल पो भन्छ यसलाई त।
अहिले कस्तो चाहिँ होला, मलाई चाहिँ बिल्ला चाहिँ नगर, बिल्ला नगर।
स्विजरल्यान्ड
मेरो साथी अगाडि आइपुगेछन्। ल मेरो साथी पनि अगाडि गइसक्यो।
गाडी
बिस्तारै चलाउ न हौ, कस्तो होला त अगाडिको राइडर पनि कस्तो फास्ट चलाएको थियो।
चलाउँछ पर त पैसा कमाउनलाई नचलाएर त कसरी चलाउने त?
त्यसरी चलाउनु होइन नि त। पछाडि यस्तो छोरी चेली छ भन्ने कुरा याद हुन्छ कि हुँदैन? फ्यामिली छ भने त राइडर हुन जाने त्यसरी चलाउनु होइन। त्यो त अफलाइन भएर पो त अझ अफलाइन झन् चलाउनै हुँदैन, अनलाइन मात्रै जानुपर्छ। इन्सेक्योर हुन्छ त्यस्तो भयो भने। साथीहरू म यहाँनिर मेरो भाइलाई यहाँनिर अनि बताउँदैछु यस्तो यस्तो हुन्छ भनेर। कस्तो त्यस्तो भन्छु त हौ भाइ, अनि न त्यस्तो त। ल टिप्पर हिँड्ने समय भइसक्यो।
कति बेला घर जानु होला?
कति बेला घर जानु होला? होइन अनि भात खा सुत न।
बिहान क्लास जानु भएछ।
ए साथी अँ भोलि बिहान क्लास छ हो। होइन खाना पाएको केही छ, मासु छ, तरकारी छ, ज्याम ज्याम भात खाने,
ल
तुफान कुदिहाल्ने। हो
के को ल
लसुन होइन मासु। भाइ र म चाहिँ पुरा यहाँ गफ गरेको हामी त्यति भाइको भला पछाडि छ है साथीहरू। मेरो भाइ फेरि भात खानु आइज है भन्नु भने चाहिँ मासु सक्दैन भनेर सोधिहाल्छ कि, अनि त्यही भएर होइन यति फास्ट नचला न केटा, यस्तो धेरै छिटो छिटो चलाउनु हुँदैन।
उताबाट हो र? उताबाट हो र?
कस्तो त बाटो यही हो नि त
होटल अगाडि चाहिँ हो र?
होइन। साथी चाहिँ गलेर आएर पुरा प्यात्त भएर बसिरहेको छ वहाँनिर बौद्ध घुम्दा घुम्दा गरेर। कस्तो लाग्यो बौद्ध तिमीलाई विपना? राम्रो लाग्यो? एउटा खानेकुराको त्यस्तो राम्रो टेस्ट आएन होइन त। उसलाई किमानुको त्यस्तो मिठोवाला टेस्ट आएन अरे, अब नयाँ हो नि त, सो त्यही भएर। साथीहरू हामी चाहिँ बौद्ध पुगेर पनि आइसक्यौँ होइन, अनि घुमेर पनि आइसक्यौँ। उफ मेरो भाइ आइपुगेछ। अनि फेरि के भन्छ खाना भोक लाग्यो भनेर रन्केर आएछ फेरि रिसाले। त्यहाँदेखि ओके भनेर फेरि हामी दुईजना पनि कुदेर आइहाल्यौँ भाइसँगै। उफ के हो यो पुरै अनुहार। साथीहरू आजलाई चाहिँ यति नै है त, पुरै मेरो अनुहारै बिग्रेछ ल हेर त।